आन्दोलनको भरमा चल्ने सरकार छ मेरो देशमा, नसकिन्छ गर्न व्यापार, न रोजगार छ मेरो देशमा। फागुन 24 गते यस्तो तथ्याङ्क भो सार्वजनिक, 3 दिनमा एक दिन बन्द उपहार छ मेरो देशमा, नसकिन्छ गर्न व्यापार, न रोजगार छ मेरो देशमा। जुन देश विकासको गतिमा कछुवाको तालमा दौडिरहेको छ, जुन देशका शैक्षिक संस्थाहरू बेरोजगार युवा उत्पादन गर्ने कारखानाको रूपमा साबित भइरहेका छन्, जुन देशका उद्योग धन्दाहरू कतिपय बन्द भइसकेको र कतिपय बन्द हुने अवस्थामा छन्, अनि जुन देशमा बिहानको कमाइले बिहानको छाक र बेलुकाको कमाइले बेलुकाको छाक टार्ने स्तरका नागरिकहरू बस्छन्, त्यो देशको राजनीतिले बन्द र आन्दोलनलाई औजार मान्नु पुवाल परेको डुङ्गाबाट समुद्र पार गर्न खोज्नु जस्तै हो। यदि बन्द र आन्दोलन नेपाली राजनीतिको औजार बन्न सक्थ्यो भने आजसम्म देशले विकासको गतिमा चमत्कार गरिसक्नु पर्थ्यो। फागुन 24 गते सगरमाथा टेलिभिजनले प्रसारण गरेको यस एक तथ्याङ्क अनुसार सन् 2009 देखि 2013 मार्च 7 सम्ममा नेपाल आंशिक र पूर्ण रूपमा गरी कुल 382 दिन बन्द भयो। अर्थात् 3 वर्षको अवधिमा एक वर्षभन्दा बढी समय नेपाली जनताले बन्दको मार खेप्नु पर्यो। यदि बन्द र आन्दोलन नै नेपाली राजनीतिको औजार बन्न सक्थ्यो भने सरदर 3 दिनमा एक दिन बन्द गर्दा पनि किन बन्न सकेन नेपाल अमेरिका जस्तो शक्तिशाली, किन बन्न सकेन नेपाल चाइना जस्तो विकसित, अनि किन बन्न सकेन नेपाल क्यानाडा जस्तो सम्पन्न? मेरा पूर्ववक्ता मित्रले भन्नुभयो बन्द र आन्दोलनले देशमा धेरै परिवर्तनहरू भएको छ भनेर। तर सीमित व्यक्तिहरूको माग परिपूर्तिका लागि गरिएको बन्दले करोडौं नेपालीमा परेको प्रभाव, उनीहरूले भोग्नु परेको शास्ति र देशले भोग्नु परेको अरबौंको क्षतिपूर्ति चाहिँ कसले बेहोर्छ? तसर्थ बन्द र आन्दोलन देशलाई सकारात्मक बाटोमा लैजाने हो भने बन्द र आन्दोलनलाई होइन, आपसी सद्भाव र नैतिकतालाई औजार बनाउनुपर्छ, कडा परिश्रम र गहन अध्ययनलाई औजार बनाउनुपर्छ, अनि व्यक्तिगत स्वार्थ त्यागेर राष्ट्रिय स्वार्थलाई हतियार बनाउनुपर्छ, औजार बनाउनुपर्छ। तसर्थ म मातृभूमिको कसम खाएर भन्न सक्छु, बन्द र आन्दोलन नेपाली राजनीतिको औजार बन्न सक्दैन, यो सधैँ देश विनाशको हतियार मात्रै बन्न सक्छ। धन्यवाद।